दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। आज अलिकता भिन्न, अलिकता छुट्टै भिडियो लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै चितवन जिल्लाको चुम्लिङटार इच्छा कामना गाउँपालिकामा आइसकेका छौँ, जहाँनिर त्रिशुली नदीमा सुपर त्रिशुली हाइड्रो पावर निर्माणाधीन रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई अपडेट दिनको लागि आइसकेका छौँ। विशेष गरेर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ठुलो मेगा प्रोजेक्ट चलिरहेको छ, जुन गोर्खा जिल्ला र चितवन जिल्लाको बिचमा त्रिशुली नदीमा बनिरहेको छ। हुन त उतापट्टि गोर्खा जिल्ला भयो, यतापट्टि चितवन जिल्ला भयो, अनि बिचमा कसैले चुमखोला पनि भन्छ यसलाई, कसैले यसलाई त्रिशुली नदी पनि भन्छ। खास चाहिँ यो त्रिशुली नदी रहेको छ भने यो त्रिशुली नदीमा चाहिँ अहिले हाइड्रो पावर निर्माण भइरहेको छ, जुन सुपर त्रिशुली हाइड्रो पावर रहेको छ, जसको 100 मेगावाट उत्पादन हुने भनेर यहाँनिर चाहिँ कामहरू गरिँदैछ। निकै नै तीव्र र निकै नै छिटो छरितो तरिकाले कामहरू भइरहेका छन् भने यसको ठेक्कापट्टा चाहिँ दुईटा ठेकेदार कम्पनीलाई लागेको छ, जहाँनिर एउटा नेपाली ठेकेदार कम्पनी रहेको छ भने एउटा इन्डियन कम्पनी रहेको छ। कङ्क्रिट लाइनतिर चाहिँ नेपाली कन्स्ट्रक्सनले काम गरिरहेको छ भने मेसिनरी आइटमतिर अर्थात् टर्बाइन क्षेत्रमा चाहिँ इन्डियन कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। यहाँनिर चाहिँ दुईटा कम्पनी मिलेर काम गरिरहेका छन्। आज हामी तपाईँहरूलाई यसको अपडेट दिनको लागि यहाँनिर आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी भित्र जानेछौँ। भित्र गएर यो क्षेत्रमा के कति कामहरू सम्पन्न भइसके र कतिको मात्रामा कामहरू हुँदैछन्। योभन्दा अघिल्लो समयमा पनि हामी आएको थियौँ। यहाँनिर चाहिँ जुन यो टर्बाइन क्षेत्र थियो, टर्बाइन राख्ने ठाउँ, त्यहाँनिर टर्बाइन राख्ने ठाउँमा चाहिँ कामहरू भर्खर मात्रै तलबाट रडहरू उठाउने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि पुरै ढलान भइसकेका रहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै छिटो छरितो तरिकाले कामहरू भइरहेका छन्। जहाँनिर तिनवटा टर्बाइन आउनेछ, 100 मेगावाट उत्पादन क्षमता भएको हाइड्रो पावर रहेको छ भने 100 मेगावाटमा तिनवटा टर्बाइन, एकदम पावरफुल टर्बाइन लाग्नेवाला छन्। त्यो तिनवटा टर्बाइनको लागि भनेर त्यहाँनिर चाहिँ अलरेडी ढलान भइसकेका छन्, सुरुङहरू बनाइसकेको अवस्था छ भने नेपालको एक मात्रै ड्याम थुनेर हाइड्रो पावर निकाल्ने यो मात्रै हाइड्रो पावर रहेको छ। बाँकी सबै कोही ड्याम थुनेर त्यहाँनिर पानी खसालेर ठाउँ ठाउँमा पानीहरू सुरुङ मार्फत लगेर त्यसरी बिजुली उत्पादन गरिएको छ भने यो चाहिँ सिधै त्यहाँनिरबाट पानी खसाएर सिधै यहाँनिर बिजुली उत्पादन गर्ने भनेर यो प्रोजेक्ट सुरुवात गरिएको छ। यो मेगा प्रोजेक्ट रहेको छ, जहाँनिर लगभग 20 अर्ब जति पैसा लगानी गरिएको छ। त्यो 20 अर्ब लगानी गरिएको प्रोजेक्ट चाहिँ अहिलेसम्म यत्तिको भइसकेको छ है। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा यो मेगा प्रोजेक्टको जुन हाइड्रो पावर रहेको छ, यो हाइड्रो पावरको भित्र लगेर के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, चुम्लिङटारबाट हेरिराख्नु भएको छ, गोर्खा जिल्लाबाट हेरिराख्नु भएको छ, एनिवेयर देश विदेश जताबाट हेरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै खालको अपडेटहरू दिने गर्दछौँ। जहाँ जहाँ विकासका कामहरू भइरहेका छन् हामी त्यसको प्रत्यक्ष रूपमा अपडेटहरू दिने गर्दछौँ। आजको दिनमा तपाईँहरूलाई हामी जसरी यो क्षेत्रमा लिएर आएको छौँ त्यसै गरी अरू क्षेत्रहरू पनि लिएर जाने गर्दछौँ भने आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी यो क्षेत्रको अपडेट दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्नु नछोड्नुहोला अनि सल्लाह सुझाव दिन चाहिँ नछोड्नुहोला। जहाँनिर हामी केही गल्तीहरू गरिरहेको हुन्छौँ त्यो गल्तीहरू चाहिँ सच्चाइदिनु होला। हामी यो गल्ती गरिरहेको छौँ है भनेर हामी पक्कै पनि त्यो भोलिको दिनहरूमा सच्याउने प्रयास गर्नेछौँ। अहिलेको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, अब हामी यहाँभित्र लिएर जाँदैछौँ तपाईँहरूलाई।
नेपालको ऊर्जा क्षेत्रमा फेरि एउटा नयाँ इतिहास लेखिँदैछ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका र गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको बिचैमा चुमखोला माथि अर्थात् त्रिशुली नदीमाथि निर्माण भइरहेको छ नेपालकै महत्त्वाकांक्षी जलविद्युत आयोजनामध्ये एक सुपर त्रिशुली हाइड्रोपावर आयोजना। करिब 100 मेगावाट क्षमताको यो आयोजना केवल एउटा हाइड्रोपावर मात्र होइन, नेपालको उज्यालो भविष्यसँग जोडिएको विशाल सपना पनि हो।
त्रिशुली नदीको तीव्र बहावलाई नियन्त्रण गर्दै आधुनिक प्रविधिबाट निर्माण भइरहेको यो आयोजनाले अबको केही वर्षमै हजारौं घर उज्यालो बनाउने अपेक्षा गरिएको छ। ड्याम निर्माण, विशाल संरचना अनि हेभी मेसिनरीहरूको गर्जन। यहाँनिर एउटा ठूलो संरचना निर्माण भइरहेको छ हाइड्रो पावर। विशेष कुरा के छ भने यो आयोजना अन्य धेरै जलविद्युत आयोजनाहरू जस्तो लामो सुरुङ मार्गमा आधारित छैन। यहाँ ड्याम नजिकै पावर हाउस निर्माण गरिँदैछ, जसले निर्माण प्रक्रिया अझै प्रभावकारी र आधुनिक बनाएको छ। त्यसैले पनि यो आयोजना अहिले नेपालभर चर्चा विषय बनेको छ। एकातिर देशलाई ऊर्जा आत्मनिर्भर बनाउने लक्ष्य, अर्कोतिर स्थानीय क्षेत्रमा सडक, रोजगारी र पूर्वाधार विकासको नयाँ सम्भावना। यही कारणले सुपर त्रिशुली हाइड्रो पावरलाई धेरै धेरैले नेपालको ऊर्जा क्रान्तिको अर्को ठुलो कदमको रूपमा हेरेका छन्। तर यो आयोजना निर्माणसँगै केही चुनौतीहरू पनि देखिएका छन्। त्रिशुली नदीमा हुने राफ्टिङ, पर्यटन, वातावरणीय प्रभाव, बाढी जोखिम तथा नदीको प्राकृतिक बहावमा पर्ने असरलाई लिएर विभिन्न बहसहरू भइरहेका छन्। यद्यपि निर्माण कम्पनीले आधुनिक प्रविधि र सुरक्षा मापदण्ड अपनाएर कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ।
अहिले हामी चितवन जिल्ला इच्छा कामना गाउँपालिका चुम्लिङ तारबाट तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि यो हाइड्रो पावर निकै नै तीव्र गतिमा अगाडि बढिरहेको छ भने कुनै समय अगाडि आउँदाखेरि जुन यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ टर्बाइन हाल्ने ठाउँ रहेको छ। त्यो टर्बाइन हाल्ने क्षेत्रमा चाहिँ भर्खर मात्रै तलबाट रडहरू उठाउने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै त्यहाँनिर ढलान गरेर माथिसम्म उठाइसकेको अवस्था रहेको छ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यतापट्टि पनि अहिले त्यहाँनिर ढलान गर्नको लागि रडहरू हाल्ने काम अनि सँगसँगै त्यहाँनिर चाहिँ फर्मा ठोक्ने कामहरू चलिरहेका छन् अनि वर्करहरू हेर्न सक्नुहुन्छ तनातन खटाइएको छ क्या।
यो चाहिँ नेपालमा निर्माण भइरहेको ठुलो निजी क्षेत्रको जलविद्युत आयोजना मध्ये एक हो, जुन ब्लू एनर्जी प्राइभेट लिमिटेडद्वारा निर्माण भइरहेको सुपर त्रिशुली हाइड्रोपावर आयोजना हो। यो आयोजना चितवन जिल्लाको इच्छाकामना गाउँपालिका र गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको बिचमा निर्माण भइरहेको छ त्रिशुली नदीमाथि, जुन चुम खोला पनि भनिन्छ। भने यसको कुल क्षमता करिब 100 मेगावाट रहेको छ। अहिले यहाँनिर चाहिँ धमाधम कामहरू भइरहेका छन् भने केही समय अगाडि आउँदाखेरि चाहिँ 45% देखि लिएर 50% सम्म कामहरू सम्पन्न भइसकेका थिए भने आज आइपुग्दाखेरि लगभग लगभग 70देखि 75% कामहरू निर्माण सम्पन्न भइसकेका छन्। हामी तपाईँहरूलाई यो क्षेत्रमा आएर देखाइरहेको छौँ, जुन गोर्खा जिल्ला र चितवन जिल्लाको बिचमा चुम खोलामा अर्थात् त्रिशुली नदीमाथि निर्माणाधीन रहेको छ, जुन 100 मेगावाट क्षमता भएको जलविद्युत आयोजना रहेको छ भने यो चाहिँ निजी क्षेत्रमा निर्माणाधीन रहेको छ। यो चाहिँ निजी लगानीमा निर्माण भइरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला कमेन्ट मार्फत। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले गर्मीले निथ्रुकै भएको छौँ हामी, नुहाएको जस्तै भइरहेको छ। तपाईँहरूलाई हामी यहाँका अपडेटहरू दिइरहेका छौँ अनि सँगसँगै यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी यसको अपडेटहरू लिएर आइसकेका छौँ। जुन नेपालमा ठुल्ठुला मेगा प्रोजेक्टहरू चलिरहेका छन् त्यसमध्ये यो पनि मेगा प्रोजेक्ट रहेको छ, तर यो चाहिँ निजी क्षेत्रबाट लगानी भएर यहाँनिर सञ्चालनमा आइरहेको छ, अर्थात् निर्माण भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई अझै भित्र लगेर देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था भनेर। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई सम्पूर्ण यहाँको अपडेटहरू दिनेछौँ।
अब हामी तपाईँहरूलाई बिस्तार यहाँ तलपट्टि लिएर जानेछौँ। तलपट्टि लिएर लगेर तपाईँहरूलाई त्यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। अनि अर्को विशेष कुरा पनि भनिराखौँ तपाईँहरूलाई, जुन यो नदी रहेको छ यो नदीमा चाहिँ एकदम धेरै मात्रामा राफ्टिङ सञ्चालन गरिएको छ। राफ्टिङ खेल्ने ठाउँ पनि निकै नै राम्रो मानिएको छ यो नदीमा भने माथिपट्टि चाहिँ राफ्टिङको लागि अफिसहरू पनि रहेका छन्। त्यहाँबाट राफ्टिङ खेल्दै खेल्दै यहाँ तल राफ्टिङहरू जाने गर्दछन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई तलैसम्म लगेर देखाउनेछौँ भने म गर्मीले चाहिँ भतभती पोलिरहेको छ, निकै नै गर्मीले कालो अवस्थामा पनि परिणत भइसकेको छु, एकदम पसिना पनि आइरहेको छ भने यो हामी अहिले मध्य तराईतिर आइसकेका छौँ। चितवन जिल्ला पनि रहेको छ। यहाँनिर गर्मी पनि अत्याधिक मात्रामा गर्मी छ। त्यही भएको कारणले गर्दा पसिना आए पनि जे आए पनि तपाईँलाई हामी अपडेट दिनको लागि यो क्षेत्रमा आइसकेका छौँ। अब बिस्तारै हामी तपाईँलाई भित्रपट्टि लिएर जाँदैछौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी रहेको छ। अनि सँगसँगै लाइक एन्ड कमेन्ट गरिदिनु होला, भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यस्तो खालको अझै हामी अपडेटहरू दिनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी सुपर त्रिशुली हाइड्रो पावरमा आएर तपाईँलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडितिर बढ्नेछौँ। अहिले हालको लागि चाहिँ निकै नै अप्ठ्यारो ठाउँमा आएर तपाईँलाई हामी देखाइरहेको छौँ। यो ठाउँ हेर्न सक्नुहुन्छ, निकै नै अप्ठ्यारो ठाउँ रहेको छ भने माथिबाट हामी झरेर तल आएको थियौँ भने अब माथि जाँदैछौँ हामी। यो यहाँ माथिबाट हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी त्यहाँनिर गएर खिचेर आएको थियौँ। अलिकता खतरनाक एरिया रहेको छ, केही भइहाल्यो सर्लक्कै तल हो। तल गएर बाँच्न चाहिँ बाँचिन्छ है, केही हुँदैन, किन झारहरू अलिक बढी छन्। तल गएर साथीले बाइक लिएर जानुपर्ने हुन्छ लिनलाई, त्यो चाहिँ बाटो छ है। फेरि उताबाट सर्लक्क घुमेर यहाँ आउन सकिन्छ। अनि त्यहाँनिर क्रेनहरू चलिरहेका छन्, 3वटा क्रेन रहेका छन् अनि सानो सानो 4-5वटा क्रेन त्यहाँ उभ्याइएका छन्, त्यो सबै चलिरहेका छन्। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि तपाईँलाई लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले हामी गोर्खा जिल्ला गण्डकी गाउँपालिकामा आइसकेका छौँ। अघि हामी चितवन जिल्लाको इच्छा कामना गाउँपालिकाबाट तपाईँहरूलाई देखाइरहेको थियौँ भने अहिले हामी पारिपट्टि आइसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्, जताततै क्रेनहरू उभिएका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ भने तलपट्टि, यो तलपट्टि देखिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ अहिले ढलानको कार्यहरू चलिरहेका छन्। अनि यही क्षेत्रमा तपाईँको 3टा टर्बाइन बस्नेछन्। जसरी मैले अघि पनि भने यो जलविद्युत आयोजना चाहिँ 100 मेगावाटको जलविद्युत आयोजना रहेको छ भने यहाँनिर चाहिँ 3टा टर्बाइन हालिँदैछ, जसको क्षमता 33.3 मेगावाट क्षमता भएको टर्बाइन रहनेछ। अनि यो 3टा जोड्दाखेरि 100 मेगावाट लगभग लगभग 105 मेगावाटको बिजुली उत्पादन गर्ने क्षमता रहनेछ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ, ठुलो टावर क्रेनहरू 3टा राखिएका छन् भने सानो सानो 5-6वटा भन्दा पनि बेसी क्रेनहरू त्यहाँनिर राखिएका छन्, उभ्याइएका छन् भने यो खण्डमा चाहिँ अहिले ढलानका कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको छ। अनि सँगसँगै वर्करहरू त कति छन् कति गनेर साध्य लाग्दैन, थुप्रो टिम थुप्रो वर्करहरू खटाइएका छन् यो क्षेत्रमा। हुन त हामी 3-4 महिना अगाडि आउँदाखेरि चाहिँ यही क्षेत्र थियो जहाँनिर टर्बाइन राख्ने भनेर हामी भनिरहेका छौँ। त्यो क्षेत्रमा चाहिँ भर्खर मात्रै तलबाट रडहरू उठाउने कामहरू चलिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै माथि पनि ढलान गरेर सम्पन्न भइसकेको एरिया हामी देख्न पाउँछौँ। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। हुन त वर्करहरू पनि टनाटन खटाइएका छन्, त्यही अनुरूपमा कामहरू पनि भइरहेका छन्। हामी तपाईँहरूलाई अहिले गोर्खा जिल्ला गण्डकी गाउँपालिकाबाट तपाईँहरूलाई देखाइरहेको छौँ, जुन सुपर त्रिशुली हाइड्रो पावर 100 मेगावाटको रहेको छ। हामी त्यसको अपडेटहरू दिइरहेका छौँ। के कस्तो लागिरहेको छ तपाईँहरूलाई सल्लाह सुझाव दिनुहोला।
अनि यहाँ बिचमा देख्न सक्नुहुन्छ चुमखोला अर्थात् त्रिशुली नदीमा यसरी सुपर त्रिशुली हाइड्रो पावरको कामहरू भइरहेका छन्। हुन त यहाँका स्थानीयहरूले चाहिँ यो जुन तलको नदी बगिरहेको छ यो नदीलाई पनि चुमखोलाको नामले चिन्नुहुन्छ भने यो चाहिँ माथिबाट बग्दै आउने त्रिशुली नदी रहेको छ। हामी त्यसको अपडेटहरू दिइरहेका छौँ भने यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। हुन त नेपालमा अहिले पेट्रोलियम पदार्थको बिकबिकी भन्नाले धेरै नै महँगाई छ। अनि सँगसँगै अब आउने समय पनि अझै पेट्रोल महँगो हुन सक्छ होला, किनभने अहिले त्यहाँनिर विश्वमा जुन हर्मोज डमरू भन्ने क्षेत्र रहेको छ त्यहाँनिर चाहिँ युद्ध चलिरहेको छ। भर्खर मात्रै अहिले युद्ध विश्राम भनेर भनिएको थियो, फेरि अस्ति फेरि सुरु भएको भनेर हामीले सूचना पाएको थियौँ। होप गरौँ त्यो युद्ध चाहिँ छिट्टै नै सकोस्, किनभने अहिले विश्व बजारमा झन्झन झन्झन महँगाई बढ्दै गइरहेको छ। त्यो तेलको कारणले गर्दाखेरि चाहिँ जहाँनिर पेट्रोलियम पदार्थ डिजेलहरू को महँगाईले गर्दाखेरि चाहिँ दैनिकी रूपमा हामीले उपभोग गर्ने सरसामानहरू खाद्यान्नहरूमा मूल्य वृद्धि भइरहेको छ। त्यसको लागि भनेर अहिले यहाँनिर नेपालमा चाहिँ धेरै ठाउँमा मेगा प्रोजेक्टहरू हाइड्रो पावरहरू सञ्चालनमा आइरहेका छन्, जहाँनिर ठाउँ ठाउँमा निकै नै ठुल्ठुला हाइड्रो पावरहरू निर्माण भइरहेका छन्। भोलिका दिनहरूमा चाहिँ जुन गाडीहरूमा खपत हुने पेट्रोलहरू रहेका छन्, त्यो पेट्रोलको सट्टा बिजुलीहरू प्रयोग गर्न सकियो भने धेरै नै अगाडि बढ्न सकिनेछ। अनि सँगसँगै जुन महँगाइमा हामी अहिले बसिरहेका छौँ, जसको कारणले गर्दाखेरि, महँगो कारणले गर्दाखेरि चाहिँ खाना लाउनलाई पनि धौधौ परिरहेको छ। सम्भवतः भोलिका दिनहरूमा त्यो हाम्रो लागि सहजीकरणको बाटो हुनेछ यस्ता मेगा प्रोजेक्टहरू निर्माण सम्पन्न भयो भने। हुन त नेपालमा लगभग 45,000 मेगावाट उत्पादन क्षमता रहेको छ भने खोजी तलासी गर्दाखेरि लगभग 83,000 समथिङ मेगावाट उत्पादन गर्न सक्ने क्षमता रहेको छ नेपालको नदी नालामा। किनभने नेपालको नदी नाला यति धेरै रहेका छन्, यति धेरै रहेका छन्, त्यहाँनिर चाहिँ धेरै ठाउँमा नदी नालाहरूमा चाहिँ यस्ता खालका मेगा प्रोजेक्टहरू सञ्चालन गरियो भने पक्कै पनि बिजुली उत्पादन गर्ने क्षमता धेरै नै हुनेछ। अनि सँगसँगै नेपाल सरकारको आयोजना अनुसार चाहिँ आउँदो समयमा लगभग 30,000 मेगावाट अर्थात् मेगावाटसम्म क्षमता भएको हाइड्रो पावर निर्माण गर्ने अनि नेपालमा 30,000सम्म क्षमता रहेको मेगा प्रोजेक्टहरू सञ्चालनमा ल्याउने भनेर भनिएको छ, ल्याइएको छ प्रोजेक्टहरू। अब हेरौँ आउने समयमा के कतिको मेगा प्रोजेक्टहरू, यो जुन मेगा प्रोजेक्टहरू रहेको छ हाइड्रो पावर कति, हाइड्रो पावरको कतिसम्म त्यहाँनिर सञ्चालन हुनेछन्, कतिसम्म निर्माण सम्पन्न हुनेछन् भन्ने कुरा भोलिका दिनहरूमा हामी पक्कै पनि हेर्ने नै छौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्, जहाँनिर सुपर त्रिशुली हाइड्रो पावर 100 मेगावाट क्षमता भएको तिनवटा टर्बाइन रहेको क्षेत्रमा आएर तपाईँहरूले देखाइरहेको छन्। यहाँनिर चाहिँ 33.3 मेगावाट क्षमता रहेको टर्बाइन हालिँदैछ भने यो ठाउँमा तिनवटा टर्बाइन हालिँदैछ। अझ यसको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 3 महिना अगाडि आउँदाखेरि चाहिँ भर्खर मात्रै यहाँनिर तल टर्बाइन बनाउनको लागि तलपट्टि रडहरू ओछ्याउने कामहरू भइरहेका थिए भने 3 महिनापछि आइपुग्दाखेरि चाहिँ यत्तिको मात्रामा काम सम्पन्न भइसकेका छन्। लगभग 70देखि 75%सम्म कामहरू सम्पन्न भइसकेका छन् भने हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि यहाँनिर ठुल्ठुला तिनवटा क्रेनहरू उभाइएका छन्, त्यो तिनटै क्रेन सञ्चालनमा राखिएको छ भने सँगसँगै त्यो मात्रै नपुगेर तलपट्टि पनि सानसाना म्यानुअल क्रेनहरू पनि रहेका छन्। त्यो क्रेनहरू पनि यहाँनिर सञ्चालनमा ल्याइएका छन्। लगभग 5-6वटा क्रेनहरू, सानसाना क्रेनहरू उभाइएका छन्, त्यो सबै सञ्चालनमा रहेका छन्। अनि वर्करको कुरा गर्नु पर्दाखेरि चाहिँ वर्कर त कति हो कति हामीले काउन्ट गरेर पनि यहाँनिर काउन्ट गरेर सक्दैनौँ। लगभग 200देखि लिएर 500सम्म वर्करहरू यहाँनिर खटाइएका छन् भनेर हामीले सूचना पाएको छौँ। काहीँ यहाँनिर रडहरू काट्ने कामहरू भइरहेका छन् भने, काहीँ ढलान गर्ने कार्यहरू भइरहेका छन् भने, काहीँ फर्मा ठोक्ने काम भइरहेका छन् भने, काहीँ रडहरू हाल्ने कामहरू भइरहेका छन्। धेरै कामहरू यहाँनिर भइरहेका छन् भने यो प्रोजेक्टको एरिया चाहिँ ठुलो एरिया रहेको छ, उता माथिबाट फैलिएको छ, यहाँ तल्लैसम्म पुगेको छ। हामी तपाईँहरूलाई यो क्षेत्रको अवस्थाबारे देखाइरहेको छौँ। अघि हामी उता चितवन जिल्ला चुम्लिङटारबाट देखाइरहेको थियौँ भने अहिले हामी गोर्खा जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने बिचमा यसरी हाइड्रो पावर निर्माण भइरहेको छ, त्यसको अवस्थाबारे हामी जानकारी देखाइरहेको छौँ। हुन त भित्रपट्टि हामी गएर देखाउनको लागि कोसिस गरिरहेको छौँ। अब मिल्यो भने भित्र गएर पनि देखाउनेछौँ, मिलेन भने चाहिँ अब के गर्ने, यस्तै हो। देखाउँ त्योभन्दा बढी हामी केही गर्न सक्दैनौँ। अहिले हालको लागि त्यहाँ तलपट्टि टिएम गाडीहरू आएको आइछ, त्यहाँनिर ढलान गर्ने कार्यहरू पनि चलेको चलेछ। यो क्षेत्रमा चाहिँ अहिले ढलानको कार्यहरू तीव्र गतिमा अगाडि बढाइएका छन्।
अनि यहीँनिर तीनटा टर्बाइन जडान गरिँदैछ। यहाँ तलपट्टि चाहिँ टर्बाइन हाल्ने क्षेत्र रहेको छ भने नेपालको एक मात्रै हाइड्रो पावर रहेको छ जुन यहाँनिर बन्दैछ, जहाँनिर बाँध बाँधेर त्यहाँनिर चाहिँ ड्याम बनाएर एकैचोटि तल पानी खसालेर बिजुली उत्पादन गर्ने एउटा मात्र हाइड्रो पावर रहेको छ जुन यहाँनिर निर्माणधीन रहेको छ। अरू पनि धेरै हाइड्रो पावर रहेका छन् जहाँनिर सुरुङ बनाएर त्यहाँनिर चाहिँ बिजुलीहरू उत्पादन गरिएका छन्। अनि ड्याम थुनेर त्यो ड्यामलाई पनि कुलोबाट लगेर सुरुङबाट लगेर पानी त्यहाँनिर बिजुलीहरू उत्पादन गरिएको छ भने नेपालको पहिलोचोटि यो यसरी ड्याम बनाएर ड्यामबाटै सिधै तल पानी खसालेर बिजुली उत्पादन गर्ने भनेर यहाँनिर निर्माणाधीन रहेको छ। सुपर त्रिशुली हाइड्रो पावर रहेको छ जहाँनिर 100 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ जहाँनिर नेपाली कन्स्ट्रक्सन र इन्डियन कन्स्ट्रक्सन कम्पनी मिलेर यहाँनिर काम गरिराख्नु भएको छ भने नेपाली कन्स्ट्रक्सनले चाहिँ भौतिकतर्फ अर्थात् कङ्क्रिटदेखि लिएर यहाँनिर जति पनि भौतिक संरचनाहरू बनिरहेका छन् त्यो संरचनाको ठेक्कापट्टा लिएको छ भने इन्डियन कन्स्ट्रक्सनले चाहिँ मेसिनरीतिर अर्थात् जुन टर्बाइन रहेको छ त्यो टर्बाइन सम्बन्धी काम गर्नेछ।
त्यस कारण एकदम एकदमै राम्रो लाग्यो क्या। यो टाइम टाइममा यो फेरिदिइरहने क्या, यस्तो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या होइन। यो फेरिदिएर यहाँ राम्रो हुन्छ क्या।
त्यसपछि हामी यतापट्टि आइसकेछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकता अगाडिपट्टि आइसकेपछि यस्तो खालको हामी दृश्यहरू अवलोकन गर्न सक्छौँ जहाँनिर पानी छेक्नको लागि ड्यामहरू बनाउनको लागि त्यहाँनिर पिलरहरू उठाइएका छन्। अनि उता हेर्न सक्नुहुन्छ ऊ त्यहाँ नदी जुन रहेको छ नदीलाई चाहिँ उताबाट बगाइएको छ अनि भोलिको दिनमा चाहिँ यो सबै सम्पन्न भइसकेपछि त्यो नदीलाई यतापट्टिबाट लिएर गइनेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। हामी अहिले तपाईँहरूलाई गोर्खा जिल्लाबाट तपाईँलाई देखाइरहेको छौँ अनि यहाँनिर निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी सम्भवतः तलपट्टि जान पाउँदैनौँ होला, किनभने पाइयो भने तलपट्टि जाने प्रयास त गरिरहेका छौँ, तर त्यहाँनिर जान नसक्ने भएको कारणले गर्दा हामी त्यतापट्टि लागेका छैनौँ। माथि माथिबाट तपाईँलाई देखाइरहेका छौँ यहाँका दृश्यहरू। अहिले हालको लागि उतापट्टिको खण्ड चाहिँ अलरेडी निर्माण सम्पन्न भइसकेको छ भने यतापट्टिको खण्ड चाहिँ निर्माण भइरहेका छन्, यतापट्टि कामहरू भइरहेका छन् जहाँनिर ठुल्ठुला पिलरहरूमाथि ढलान गर्ने कार्यहरू चलिरहेका छन्। अनि ढलान भएको ठाउँ पनि अझै माथि ढलान गर्नको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने अनि सँगसँगै फर्माहरू ठोक्ने जस्ता कामहरू भइरहेका छन्। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ। हामी जति सकिन्छ त्यति नै अपडेट दिने प्रयास गरिरहेका छौँ। हुन त अब भित्रपट्टि जान सकिएको छैन, भित्रपट्टि जानको लागि त्यहाँनिर चाहिँ पर्मिसन मागौँ भने पर्मिसन दिने मान्छे पनि हामीले भेटाइरहेका छैनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी उतापट्टि गइरहेका छैनौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि यहाँनिर चाहिँ प्लान जडान गरिएको छ जहाँनिर कङ्क्रिटहरू घोलेर त्यो कङ्क्रिटलाई टिएम मेसिनद्वारा त्यहाँनिर लगिनेछ। अहिले भने त्यहाँनिर चाहिँ अहिले ढलानका कार्यहरू अगाडि बढाइएका छन्। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, उता माथिसम्म एरिया फैलिएको छ कि यो। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टि बढेर पनि तपाईँलाई देखाउनेछौँ। हुन त फेरि गाली नगरिदिनु होला, एउटै कतिचोटि बोल्यो होला भनेर। एक्चुअली के छ भन्दाखेरि हामीले अब त्यहाँनिर भित्र गएर भिडियो खिच्नको लागि पर्मिसन चाहिन्छ, त्यो पर्मिसन लिनको लागि कोही मान्छे हामीले देखिरहेको छैनौँ। हुन त माथिबाट भए पनि तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। जहाँनिर हामी 3 महिना अगाडि यो क्षेत्रमा आउँदाखेरि चाहिँ भर्खर मात्रै त्यहाँ तलपट्टि यतापट्टिको एरियामा तलपट्टिबाट रडहरू उठाउने काम भइरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ लगभग 70% लिएर 75% कामहरू सम्पन्न भइसकेका रहेछन्। निकै तीव्र गतिमा 3 महिनाको अन्तरालमा 20-25% काम सम्पन्न गर्नु भनेको धेरै नै ठुलो उपलब्धि रहेको छ। अब हामी अलिकता नजिक गएर पनि खिच्नेछौँ, नजिक गएर तपाईँलाई देखाउनेछौँ के छ कस्तो छ भनेर। होप गरौँ त्यहाँबाट हामी राम्रोसँग क्लियर रूपमा देखाउन पाऊँ।
यताको खण्ड यहाँनिर हेर्न सकिन्छ। अलिकति हामी तल गएर देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले ढलानका कार्यहरू अगाडि बढाइएका छन्, जहाँनिर टिएम मेसिन देख्न सक्नुहुन्छ, बुम देख्न सक्नुहुन्छ। बुमको सहायताबाट त्यहाँनिर चाहिँ कङ्क्रिट हाल्ने कामहरू भइरहेका छन् भने वर्करहरू पनि देख्न सक्नुहुन्छ। वर्कर त कति छन् कति, यता हेर्नुहुन्छ यतै वर्कर छन्, उता हेर्नुहुन्छ उतै वर्कर छन् भने क्रेन पनि चलिरहेको देख्न सक्नुहुन्छ। त्यहाँनिर रडहरू माथि लाने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि विशेष गरेर यहाँनिर ढलान चलिरहेको छ अहिले। अनि यता माथि हेर्नुहुन्छ त्यहाँनिर चाहिँ यो तरिकाले कामहरू गरिँदैछ। यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर यतापट्टि चाहिँ अहिले ढलानको कार्यहरू चलिरहेको छ भने यतापट्टि चाहिँ अहिले फर्मा ठोक्ने कामहरू चलिरहेका छन् एकदम तीव्र गतिमा। त्यहाँनिर फर्मा ठोकेर सम्पन्न भइसकेपछि त्यहाँ पनि ढलान गरिनेछ। हामी कोसिस गरिरहेका छौँ अझै भित्रपट्टि जान पाइन्छ कि भनेर, तर यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा अलिकता जोखिम हुन्छ काम चलिरहेको ठाउँमा। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ। हामी त्यतापट्टि नगइकन तपाईँहरूलाई यो क्षेत्रबाट देखाइरहेका छौँ। भने अहिले हामी गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 1 मा आएर तपाईँलाई देखाइरहेको छौँ। माफ होला, हामीले लखन गाउँपालिका भनेको थियौँ, अगाडिपट्टि मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यही भन्नुभएको थियो, तर एक्चुअलीमा त्यो चाहिँ होइन रहेछ। यो चाहिँ गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 1 चुमखोला रहेको छ यो क्षेत्र। भने चुमखोलालाई नै त्रिशुली नदी भनिन्छ। भने अहिले हालको लागि चाहिँ यो नदीमा यसरी कामहरू चलिरहेका छन् भने तपाईँहरूलाई हामी यो क्षेत्रमा आएर देखाइरहेको छौँ। जताततै कामहरू चलिरहेका छन्, जताततै वर्करहरू खटाइएका छन्, एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हामी त्यो दृश्य देखाउँदै देखाउँदै तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहाँका अपडेटहरू पनि दिइरहेका छौँ। जस्तै तपाईँको हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ यहाँनिर ढलान भइरहेको छ भने यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि चाहिँ रड हाल्ने सँगसँगै त्यहाँनिर चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ भने यसको भित्रपट्टि जहाँनिर टर्बाइन उतापट्टि रहेको छ भने टर्बाइन यताबाट पानी छिर्ने बाटो रहेको छ, त्यो पानी छिर्ने बाटोमा चाहिँ अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अझै हामी उतापट्टि जान सक्यो भने अझै हामी त्यतापट्टि पनि जाने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। हामी माथि जानेछौँ, माथिपट्टिबाट देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा थुप्रै कामहरू चलिरहेका छन् भने हामी पसिनाले पुरै कालो भएको छ, तर केही छैन। हामी पसिनै पसिना भए पनि तपाईँहरूलाई यहाँको अपडेट त पक्कै नै दिने नै छौँ, प्रत्यक्ष रूपमा देखाउने नै छौँ। यहाँनिर के कतिको मात्रामा कामहरू सम्पन्न भइरहेका छन् त्यो पनि हामी देखाइरहेका छौँ। पसिनै आए पनि तपाईँहरूलाई हामी यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराइरहेका छौँ। भने अहिले हामी गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 1बाट तपाईँलाई देखाइरहेका छौँ भने पारिपट्टि चाहिँ चितवन जिल्ला इच्छा कामना 3 सुमलिङटार रहेको छ। अनि बिचमा यहाँ त्रिशुली नदीमा चाहिँ सुपर त्रिशुली हाइड्रो पावर निर्माण भइरहेको छ, जसको 100 मेगावाट क्षमता रहेको छ। भने यसमा चाहिँ तिनवटा 33.3 मेगावाट क्षमता भएको टर्बाइन तिनवटा जडान गरिनेछ। अनि जताततै यहाँनिर सामानहरू देख्न सक्नुहुन्छ, वर्करहरू खटेको देख्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बत्ती गएको बेलामा चाहिँ यो पुरै सञ्चालन गरेर त्यहाँनिर बत्तीको लागि भनेर यहाँ सञ्चालन गरिन्छ।
हामी अगाडिपट्टि बढ्दैछौँ। त हामी हिँड्दा हिँड्दा थाकिसकेका छौँ, यति टाढा आएका छौँ। अहिले हामी काठमाडौँदेखि यो चितवन जिल्लामा अनि गोर्खा जिल्लामा बिचमा जुन रहेको छ यो त्रिशुली हाइड्रो पावर, सुपर त्रिशुली हाइड्रो पावर, हामी त्यसको अपडेट दिनको लागि यो क्षेत्रमा आएको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, जहाँनिर कङ्क्रिट अर्थात् ढलान भइरहेको छ। त्यो ढलानको लागि भनेर टिएम गाडी रहेको छ। टिएम गाडीले चाहिँ धमाधम त्यो बोक्ने काम गरिरहेको छ। अनि हामी उता पुगेको थियौँ, उता पुगेर अहिले फर्केर आइरहेका छौँ। अनि यो गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ टिएम गाडी रहेको छ, जसले कङ्क्रिट बोकेर तलपट्टि ढलानको लागि भनेर कङ्क्रिट लिएर जाने गरिरहेको छ। अनि यो खण्डमा सबैभन्दा बढी यो खण्डमा वर्करहरू खटाइएका छन्। जस्तै तपाईँको अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर टन्नै वर्कर रहेका छन्। भने हामी तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदै देखाइरहेका छौँ अनि प्रत्यक्ष रूपमा दृश्यहरू देखाएर अपडेटहरू दिइरहेका छौँ।
अब हामी तलपट्टि लाग्दैछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै हामी पारिपट्टि जाँदैछौँ। हुन त यो क्षेत्रमा धेरै नै प्रगतिहरू, धेरै नै कामहरू सम्पन्न भइसकेका छन् भने अब छिट्टै नै सम्भवतः अब आउँदो वर्षमा चाहिँ सञ्चालन हुन्छ कि भन्ने कुरा पनि रहेको छ। 2084 सम्म यो सञ्चालनमा आइसक्नेछ कि भन्ने कुरा पनि रहेको छ। अब हेरौँ कति टाइम लाग्नेछ अझै। अब धेरै छैन यहाँनिर कामहरू, लगभग 70 देखि 75% कामहरू सम्पन्न भइसकेका छन् भने हामी तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ अनि सँगसँगै भित्र पनि देखाइरहेको छौँ। यो खण्ड चाहिँ टर्बाइन खण्ड रहेको छ। टर्बाइन खण्डमा त्यहाँ भित्रपट्टि टर्बाइन राखिनेछ भने यहाँ जुन प्वाल जस्तो देखिराख्नु भएको छ त्यहाँबाट चाहिँ पानी निस्किनेछ। तिनवटा प्वाल बनाइएको छ, त्यो तिनटै प्वालमा टर्बाइन राखिनेछ।
यहाँ चाहिँ पानी छ अरे, त्यो चाहिँ टर्बाइनलाई भट्काउँदैछ अरे।
यसरी बनाइएको छ यो सुपर त्रिशुली हाइड्रो पावर।
यहाँ दाजु
यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ है। अनि त्यहाँ अगाडिपट्टि चाहिँ त्यो अगाडिपट्टि खण्डमा एउटा पुल रहेको छ, त्यो पुल चाहिँ अहिले निकाल्ने काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकता हिलो रहेको छ, त्यो हिलोलाई चाहिँ पन्छाउने कामहरू भइरहेको छ डोजरद्वारा।
हिलोमा चाहिँ सप्ल्याङ्ग नपरोस्,
अनि यो सबै काम जताततै तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अगाडिपट्टि बढ्दैछौँ।
मार्को भयो भने चाहिँ असर गर्छ।
जुन अगाडिपट्टिको पुल देखिराख्नु भएको छ त्यो पुल पनि यही कम्पनीले हालिदिएको पुल भनेर हामीले सूचना पाएको छौँ। यो हेर्न सक्नुहुन्छ, यताबाट हेर्दा निकै नै सुन्दर, निकै नै राम्रो दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यस्तो रहेको छ।
पानी तिर्खाले पुरै घाँटी सरेछ भने खानु मिल्छ? अँ, केही गाह्रो भएको छैन हेर्नु।
अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ है। निकै नै सुन्दर र निकै नै राम्रो बनिरहेको छ। हुन त यो नेपालमा उज्यालो प्रदान गर्ने हाइड्रो पावर निर्माण भइरहेको छ। यहाँनिर जुन एउटा पुल रहेको छ त्यहाँनिर अगाडि, त्यो पुल चाहिँ अहिले निकाल्ने काम भइरहेको छ, किनभने त्यहाँनिर चाहिँ त्यो पुलको काम सकिसकेको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ पुल अहिले निकाल्नको लागि कामहरू हुँदैछन्। अझै हामी अझै क्लियर रूपमा हेर्नको लागि तलपट्टि लिएर जानेछौँ तपाईँहरूलाई, त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ।
अलिकता हामी भित्र गएको थियौँ, भित्र धेरै भित्र पनि होइन, ठिक्कको भित्र गएको थियौँ। त्यहाँबाट हामीले खिचेर तपाईँलाई देखाएको छौँ। भित्रै त अब जान दिँदैन, कामहरू चलिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ हामी त्यतापट्टि गएनौँ। हामी अलिकता तलपट्टि आइसकेका छौँ। तलपट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम उज्यालो देखिएको छ। त्यहाँनिर पुल रहेको छ, त्यो पुल अहिले निकाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै पहिला जस्तो थियो त्योभन्दा धेरै नै कामहरू यहाँनिर सम्पन्न भइसकेका छन्। लगभग लगभग 70देखि 75% कामहरू सम्पन्न भइसकेका छन् अनि बाँकी अब 30देखि 25% मात्र कामहरू बाँकी रहेका छन्। होप गरौँ आउने समयमा छिट्टोभन्दा छिट्टो नै यो निर्माण सम्पन्न भइसक्नेछ भन्ने आशा रहेको छ। नेपाल सरकारले पनि ठाउँ ठाउँमा यस्तै किसिमका आयोजनाहरू निर्माण गरिरहेको छ, मेगा प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ। भोलिका दिनहरूमा चाहिँ नेपाललाई उज्यालो प्रदान गरोस् अनि आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता राखोस् भनेर अहिले नेपाल सरकारले कामहरू गरिरहेको छ। हामीले त्यसमा साथ पनि दिनुपर्छ। अनि सँगसँगै नेपाल सरकारले चाहिँ यस्तै खालका प्रोजेक्टहरू निजी क्षेत्रहरूलाई पनि दिएर त्यहाँनिर चाहिँ आयोजनाहरू निर्माण गरेर त्यहाँनिर चाहिँ निजी क्षेत्रलाई पनि दियो भने पक्कै पनि ठाउँ ठाउँमा धेरै किसिमका प्रोजेक्टहरू अगाडि बढ्नेछन्। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई चितवन जिल्ला र गोर्खा जिल्लाको बिचमा बनिरहेको सुपर त्रिशुली हाइड्रो पावरको अपडेटहरू दिइरहेका छौँ, जहाँनिर 3 महिना लगभग 3 महिना अगाडि आउँदाखेरि चाहिँ यहाँनिर हाइड्रो पावर आधी पर्सेन्ट मात्रै कामहरू सम्पन्न भएको थियो भने आज आइपुग्दाखेरि चाहिँ 70देखि 75% कामहरू सम्पन्न भइसकेका छन्। हामीले तपाईँहरूलाई यहाँका अपडेटहरू दिइरहेका छौँ। सँगसँगै हामीले जानेको नजानेको अन्जानमा केही नराम्रो अर्थात् केही रङ इन्फर्मेसन बोलेका छौँ भने त्यहाँनिर चाहिँ तपाईँहरूलाई सच्चाइ दिनु होला, यो होइन है यो हो भनेर भनिदिनु होला। किनभने हामीले पनि धेरै कुराहरू जान्नको लागि, धेरै कुराहरू त्यहाँनिर भन्नको लागि त्यति ज्ञान हुँदैन। किनभने हामी केही समय अगाडि आएको थियौँ भने यो चाहिँ हाम्रो तेस्रोचोटि रहेको छ। तेस्रोचोटि आउँदाखेरि चाहिँ यस्तो किसिमको बनेको छ। हामी धेरै टाढादेखि आएका छौँ, काठमाडौँबाट हामी यात्रा गरेर यसको लागि भनेर यो क्षेत्रमा आएको छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन् भने यो पुल जुन देखिराख्नु भएको छ, यो पुल पनि यही सुपर त्रिशुली हाइड्रो पावरले निर्माण गरिदिएको पुल रहेको छ। जहाँनिर गाडीहरू वारपार गरोस्, आउन जानको लागि सहज होस् भन्नको लागि यो पुल निर्माण गरिदिएको छ भने उतापट्टि पनि निर्माण गरिदिएको छ। पहिला चाहिँ ऊ त्यो पुल थियो, त्यो पुलले चाहिँ वारपार गरिन्थ्यो मान्छेहरूले भने अहिले यो पुरै पुल निर्माण गरिदिएको छ भने उतापट्टिको पुल जुन निर्माण गरेको छ त्यो पुल चाहिँ अहिले निकाल्ने काम भइरहेको छ। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला, हाम्रो भिडियो के कस्तो लाग्छ। अनि को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।